हजुरको गीतले सबै फेस्टिभललाई जोडेको छ, होलीको लागि गीत छ, देउसीभैलो छ, दाइ अब तिजको कहिले आउने त्यो बाँकी छ फेरि।
तिज देउडा सबैभन्दा पहिला तयारी गरेको थिएँ मैले होइन, त्यो भजन सजन गौरा पर्वको गीत गरेँ पहिला, चाडपर्व सुरु गरेँ मैले भने 3 वर्ष थियो नि विगत, मैले 3 वर्ष एकदम टाइम बनाएको क्या। अब मलाई दारू छड्काउने पनि भयो, जानको झोल पनि भयो, चौधरी समुदाय भयो, उत्तराखण्ड एकाञ्चल पनि गरेँ, तर अब भजनको कामहरू गर्नुपर्छ अथवा फेस्टिभलसँग पेयर गर्नुपर्छ भनेपछि मैले गौरा एक वर्ष, अनि अर्को पटक त्यसै वर्षको उसमा चाहिँ होली, त्यसै वर्षको त्यो चाहिँ अनि भजन श्रावण महिनाको त्यो एउटा चाहिँ शिवको महिना भजन ल्याएँ, अनि त्यो फुल त्यहाँको संस्कृतिलाई गर्नलाई त्यो गरेँ। त्योभन्दा अगाडि तिज गर्छु भनेर सुरु भएको हो क्या। अनि तिज चाहिँ अनि त्यसपटक मैले रोकेँ, धेरै साथीहरूले गरे पनि म रोकेँ। अनि अबको प्लानिङ चाहिँ गर्न सक्छु। अनि लास्ट इयर चाहिँ देउसी देउडा भैलो भनेर गरेँ। अहिले यो वर्षभरि मान्छेहरूले चाहिँ भैली एउटा किसिमको खेल्थ्यो, अहिले पैतलाहरू तल यसरी मिलाएर देउडा लगाएर भैली खेले, खास घुम्दै ताली बजाउँदै नाच्ने एउटा साउन्डमा बुफर बजायो मजाले नाचेर त्यसरी गर्थे। त्यो पनि त्यहाँ पनि देउडा देखियो, त्यो पनि गरियो। अनि अब चाहिँ फेस्टिभल लगभग लगभग सुदूरपश्चिममा चाडपर्वका गीतहरू मैले गरेँ 3 वर्षमा। त्यसले पनि मान्छेलाई कहीँ न कतै फेरि हरेक वर्ष चाहिँ त्यो गीत बज्ने रहेछ क्या, बज्ने भयो नि त होइन, त्यसले मान्छेहरूलाई फेरि छुट्टै तरिकाले कनेक्ट गर्यो।
कनेक्ट गर्यो।
अनि अब चाहिँ म फेरि त्यो अब न पुरानो पहिलाको 4 वर्ष अगाडिको त्यो जोनमा त्यो ट्र्याकमा फर्किन सकिरहेको छु त्यो म्युजिकमा, न अहिले फेरि त्यस्तै नयाँ मौलिक गीत भनेर संस्कृति गीतहरू अब ल्याउन खोजिरहेको छु। अब एकदम त्यो भएर होल्ड के गर्ने भनेर होल्ड भइरहेको छु क्या म चाहिँ। दुईवटा अडियन्स रेडी भइसक्यो, यता ल्याउँदाखेरि यस्तो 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 नाच्ने गीत आएन, उफ्रिने गीत आएन, अरूहरूले भाइबै मिलेन, तहल्का भएन भन्ने त्यहाँ गुनासो छ। आहा बाबु एक भजन अर्को ल्याए, यहाँ
अर्को जमात छ,
एक भजन एक मल्लिकार्जुनका बारेमा बनाएर त बहुत राम्रो हुन्थ्यो, यति निको माने मैले त्यो होलीको हो भनेर त्यो एउटा फेरि त्यो त्यसको त्यो वेटिङमा छ क्या मान्छेहरू।